सम्पूर्ण भक्तपुर क्षेत्र नं. २ का साथीहरू र तपाईको यहीँ बसोबास गरेका जनताहरूमा नमस्कार छ। फागुन 21 गते हुने चुनावमा अहिले प्रतिस्पर्धाहरू जो 8-9 जना क्यान्डिडेट हामीले देखिरहेछौँ, त्यो क्यान्डिडेटको मुद्दा, समाजमा गर्नुपर्ने परिवर्तन के के छ त, त्यो जितेर गइसकेपछि गर्नुपर्ने कार्य र जित्न अगाडि गरेका कार्यहरूको छलफल हामी गर्दैछौँ र मूलभूत समस्या अहिले क्षेत्र नम्बर २ मा के छ भन्ने कुराहरू तपाईलाई भन्दैछौँ है। हामी विभिन्न अहिले हाम्रा प्रतिनिधिहरूले आफ्ना विचारहरू लिएर आएका छ कि हजुर, आफ्ना दाबीहरू लिएर आएका छ। म जितेपछि चाहिँ यो गरिदिन्छु, यो बनाइदिन्छु, अनेक कुरा संस्कृतिदेखि लिएर हरेक मूलभूत कुराहरू बोल्दै नै आएछ। यहाँ एउटा मेन पोइन्ट के छ भने हजुर, हामीले सोच्न नसकेको कुरा के हजुर, हामीले सोचेर पनि बोल्न नसकेको कुरा हजुर, हामी पीडित भएर बसिरहेछौँ कुराहरूको। यी कुराहरू हाम्रा साथीहरूले बोलिदियो भने राम्रो होला कि भनेर जुन अभियानमा सरिक भएका साथीहरू, जुन राजनीतिमा लागिरहेका साथीहरू, विभिन्न क्षेत्रबाट एउटा समाजलाई रूपान्तरण गर्छु भनेर लागिरहेका साथीहरू है, अहिले पनि जति नै क्यान्डिडेट आइरहेछ त्यही दाबी नै गरिरहेछ, मैले गर्छु है, सक्छु है भनेर। हामीले कतिलाई ट्रायल गरिसक्यो, कति ट्रायलमा पास पनि भएका होला, कति ट्रायलमा फेल भएर अनउत्तीर्ण भएको होला। यी कुराहरूलाई मैले के भन्न खोजिरहेको छु भने हजुर, हाम्रो मूलभूत समस्या हेर्नुहोस् है, बृहत हामी संस्कृतिको सम्पदाको अनेक विभिन्न कुराहरू गरिरहेछौँ। एउटा कुरा हामी आफ्नो घरको कुरा गरिरहेका छैनौँ कि हजुर, आफ्नो पेटको कुरा गरिरहेका छैनौँ कि हजुर। हामीले दिनभरि मेहनत गरेर कमाएर राखेको पैसा त्यो सुरक्षित छ कि छैन? त्यो सुरक्षित छैन भने अहिले का दाबी गर्ने व्यक्तिहरूले त्यो सुरक्षित गर्छ कि गर्दैन भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है हजुर। लगभग क्षेत्र नम्बर २ मा सहकारी पीडित है हजुर, कुरा बुझ्नुहोस् है, सहकारी पीडितको समस्या यति विकराल छ कि तपाईँको हजारौँ घरहरू तपाईँको सहकारी पीडित छ अहिले। त्यो कुरामा बोल्नु पर्दैन हजुर। सहकारीले जसरी हामीले दिनभरि मेहनत गरेर राखेको पैसा दाजुभाइ धेरै भएर एक दुई आना जग्गा भागमा आएर त्यो जग्गाको आएको पैसाहरू सबै कुराहरू 50% त नेवारहरू छ हजुर, 50% नेवारहरू छ, अरू त बाहिरको नेवारहरूले जग्गा बेचेर अरू विभिन्न कुराहरू कर्म गरेर राखेका सम्पत्तिहरू विदेश गएका साथीहरूले ल्याएर घरबार घरमा पठाएर घरका मान्छेहरूले राखेको सहकारीमा पैसा, के त्यो सहकारीको पैसा सुरक्षित हुनुपर्छ कि पर्दैन? अहिलेको समयमा सहकारीमा भएका अर्बभन्दा माथि पैसा छ क्षेत्र नम्बर २ को मात्र, अर्बभन्दा माथि। ओके, can you imagine? सोच्नु भएको छ? यति धेरै चाहिँ समाजलाई आर्थिक रूपमा कमजोर बनाइदिएको छ कि कसले बनायो त? हामीले नयाँ जुन भनिरहेको थिए त्यसले बनायो कि यो पुरानो भनिरहेको थिए त्यसले बनाए? जसले बनाए पनि न्याय पाउनु पर्यो, उचित सल्लाह पाउनु पर्यो। जितेर हारेर फरक के होइन हजुर है, राजनीति एउटा सम्भावनाको खेल हो, त्यसले गर्ने मूलभूत कुराहरू गर्नु पर्यो। समाजलाई रूपान्तरण गर्न, समाजलाई एउटा समृद्ध समाज बनाउनलाई के गर्नु पर्यो हजुर? यी कुराहरू नै हो हजुर। जब तपाईँ आर्थिक रूपमा स्वतन्त्र हुन सक्दैनौँ र समाजलाई स्वतन्त्र बनाउन सक्दैनौँ भने त दासत्व भइगयो त, दास बनेर जीवन बिताउने हजुर। उता नेताको दास, उता चाहिँ आफ्नो साहुको दास, सबैको दास हो हजुर। त्यही भएर अबको फागुन 21 को मुद्दा एउटा सहकारी पीडितलाई न्याय हुनु पर्यो। क्षेत्र नम्बर २ का सहकारी पीडितलाई नेवारहरू त प्रशस्त छ र पनि ती नेवारहरू अहिले नयाँ भनेर भागिरहेछ हजुर। कुरा बुझ्नुहोस् है, मैले यो कुराहरू धेरै अध्ययन गरेर धेरै सोचेर बोल्दैछु। यो कुराहरूमा आवाज उठाउनुपर्छ हजुर। म त एउटा माध्यम मात्र हो, मैले त सक्ने आफ्नो विचार दिने हो। हाम्रो समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा म समाजलाई मैले आफैले लिएर हिँड्ने हैसियत मैले बनाएको छैन है हजुर। जब बनाउने छु तब आउने छु, त्यो पनि तपाईँहरूलाई।
मेरो सङ्कल्प भयो। त्यही भएर मैले अहिले के भन्दैछु, केमा केन्द्रित भएर हामी फागुन 21लाई लक्षित गरेर जानुपर्छ भन्दाखेरि अहिले भएका क्षेत्र नम्बर 2, मैले एउटै मात्र कुरा गरिरहेको छु, क्षेत्र नम्बर 2 का हाम्रा सबै दाजुभाइ, धेरै जसो दाजुभाइ पर्नेहरूको सहकारीमा अहिले पैसा फसिरहेछ। कुनैको हिसाब मिलेन, कुनैले कहाँ गर्यो, सहकारीले गर्ने पर्ने कुराहरू, उसको कार्य कर्तव्यहरू उसले निर्वाह नगर्दाखेरि सर्वसाधारण जनता यति त्रसित छ, यति समस्यामा छ। हेर्नुहोस् है हजुर, यो कुराहरू शक्तिमा बस्ने, अहिले जसरी चाहिँ अहिले राज्य संयन्त्र चलाइरहेको छु, क्षेत्र नम्बर 2 का चलाउँछु भन्ने र चलाइरहेका व्यक्तिहरूले बुझ्नु पर्दैन कि झन्डा उठाउँदैमा यी समस्याहरूको समाधान हुन्छ हजुर, कि यिनीहरूको दास्तो स्वीकार गरेर यिनीहरूसँगै हिँडी भने यी कुराहरू सम्भव छ। त्यही भएर सोच विचार गर्नुहोस् है हजुर। यो समय एकदम महत्त्वपूर्ण समय हो भक्तपुर क्षेत्र नम्बर 2 को लागि। यी समयलाई हामीले सदुपयोग गर्नु सकेन, हामी हावाहुरीमा लागे, हामी यी नयाँ हो यसले गर्छ है, यी पुरानो हो यसले गर्छ है, मेरो दाई हो, मेरो काका हो, मेरो भाइ हो भन्ने एउटा परिचय दिएर तपाईँको घरमा भोट माग्न आउन सक्छ। त्यो भोटको सदुपयोग तपाईँले गर्नुपर्छ। तपाईँ पीडित छैन भन्दा पनि तपाईँकै समाजका दाजुभाइ अहिले पीडित भएर बसेको छ हजुर। सहकारी पीडित हेर्नुहोस्, कसैको 10 लाख, 2 लाख, 5 लाख, 25 लाख अनेक छ, 1 करोड रे 2 करोड रे, अब धेरै इन्ट्रेस्टको लोभमा, ब्याजको लोभमा अनेक छ। हेर्नुहोस् है यी कुराहरू। अब यी कुराहरूको भित्र अझै अध्ययन गर्नुपर्ने छ। भित्र छिर्दै जाँदाखेरि धेरै कुराहरू अझै पनि निकाल्न सकिन्छ। यी समस्याहरू हाम्रै दाजुभाइको हो, यी समस्याहरू हाम्रै दाजुभाइले मलाई भनेको हो है हजुर। समस्याहरू हाम्रो दाजुभाइले तपाईँलाई भन्न नसकेको हुनसक्छ, तपाईँसम्म पुग्न नसकेको हुनसक्छ हाम्रा दाजुभाइहरू। त्यही भएर यी कुराहरू मनन गर्नुहोस्, विचार गर्नुहोस्। सहकारी पीडित है फागुन 21 केन्द्रित हुनुहोस् हजुर। सहकारी पीडितहरू सङ्गठित हुनुहोस् र सङ्गठित भएर तपाईँहरूले दिने भोटहरू तपाईँहरूका समस्याको समाधान गर्ने नेताले चुन्नुहोस् र ती समस्याको समाधान गरी तपाईँले फसेको पैसालाई तपाईँ घरसम्म आउने वातावरण मिलाओस्। तपाईँको पसिना, तपाईँको रगत पसिनाको कमाइ हो हजुर। न कसैलाई ठगेको छ, न कसैसँग भ्रष्टाचार गरेको छ हजुर। यी कुराहरूको सुरक्षा हाम्रा अहिलेका जति पनि 8-10 जना छ, आफ्ना दाबीहरू गरिरहेछ, क्षेत्र नम्बर 2 मा म जितेर आइसकेपछि यी कुराहरू गर्छु भनेर लागेका छ, यिनीहरूसँग प्रश्न गर्नुहोस् हजुर। प्रश्न गर्न सक्नु भएन भने प्रश्न गर्न मान्छेसँग भेट्नुहोस्, खबरदारी गर्नुहोस्। गर्न सक्दैन भने त्यस्ता मान्छेलाई चुनेर पठाउनु पर्छ भनेर कुनै बाध्यता छैन। ए नयाँलाई एकचोटि ट्रायल गर, त्यही नयाँ हो त, हामीले ट्रायल गरेको 3-4 वर्ष अगाडिदेखि त्यही मान्छे, त्यसकै मान्छेहरूले होइन त सहकारीका अर्बौँ पैसा हिनामिना गरेको। यी कुराहरूलाई हामीले स्वीकार्न सक्छौँ? नेपाली जनताले नेपाली समाजलाई कुरूप बनाएको होइन भने आफ्नो प्रमाणहरू ल्याउनुहोस् हजुर। हो भने तपाईँहरूले समाजका यी व्यक्तिहरूबाट दण्डित हुनुपर्छ। तपाईँहरू यी कुराहरू तपाईँले बुझ्नुपर्छ। समाज क्षेत्र नम्बर 2 समाज, म त्यो भन्दैछु है, क्षेत्र नम्बर 2 धेरै चेतना भएका युवाहरूको समाज हो, धेरै पढिलेखेका दाजुभाइहरूको समाज हो। यी समाजलाई खेल्ने तपाईँहरूको चेष्टा पनि नगर्नुहोस् होला। यहीँबाट म तपाईँहरूलाई खबरदारी गर्छु। त्यही भएर यी मुद्दामा केन्द्रित हुनुहोस्। पुरानो होस् नयाँ होस्, छलफल गर्नुहोस्। तपाईँहरूको समस्या छ भने वान टु वान तिनीहरूसँग भेट्नुहोस्, समस्याको समाधान हुनुपर्यो हजुर। त्यही भएर अब आउने फागुन 21 को प्रत्यक्षमा चुनाव जुन हुँदैछ, त्यो चुनावमा प्रतिनिधि जुन आउँदैछ त्यसलाई हामीले भोट दिन्छौँ। त्यो भोटको सही तरिकाले मूल्याङ्कन गर्नुहोस् हजुर। भोलि तपाईँहरूको समस्याको समाधान दिने मान्छेलाई हामीले खोजौँ, हाम्रै मान्छे उसकै मान्छे भनेर पछाडि नलाग्नुहोस् हजुर। समाज धेरै विभाजित भएको छ हाम्रो क्षेत्र नम्बर 2 को, र नेवार समाज त तितर बितर भइसक्यो। एउटा परिवारले राज गरिरहेछ नेवार समाजलाई। ती कुराहरूको अन्त्य हुनुपर्छ भन्नेको आवाज हो यो। केही समय दिएर मेरो भिडियो हेरिदिनु भयो, कसैलाई राम्रो पनि लाग्न सक्छ, कसैलाई नराम्रो पनि लाग्न सक्छ, त्यसको लागि क्षमा माग्न चाहे। यी व्यक्तिगत मेरो विचार मात्र हो। यी विचारलाई तपाईहरुले मनन गर्न सक्नुभयो, आफ्नो विचारलाई लाग्दिन सक्नुभयो भने हामी फेरि समृद्धिको बाटोमा जान्छ। हाम्रा नेवार सभ्यता, नेवार संस्कृतिदेखि नेवार युवाहरूलाई हामीले उद्यमशीलतादेखि आर्थिक रूपमा स्वतन्त्र हुनेसँग सबै कुराहरू हामीसँग छ। यी कुराहरूलाई मनन गर्नुहोस्, बुझ्नुहोस्, प्रतीक्षा गर्नुहोस्। हाम्रो समय आउँछ। हामी सकारात्मक सोच्छौँ र हाम्रा मान्छेहरूलाई पनि हामी सकारात्मक बुद्धि दिन्छौँ। जय होस् हाम्रा क्षेत्र नम्बर २ का जनताहरूको। यही कुरा भन्दै तपाईहरुसँग बिदा माग्न चाहे। धन्यवाद।